रङ्गीतको बगार जस्तो थियो। अब यहाँनिर चाहिँ हामी ड्राइभरहरू सम्पूर्ण मिलेर सोलिङ गर्दैछ, बाटो बनाउँदैछ है। यो चाहिँ अब कसले बनाइदिने, अब आफै नै गर्नुपर्छ। हेर्नुहोस् लु बाटो, हाम्रो बाटो चाहिँ यस्तो भएको छ। हाम्रो बाटो, यो बाटो चाहिँ कहाँनिर भन्दाखेरि र हाम्रो रानी टी स्ट्यान्डको ठिक मुनि। बाटो चाहिँ कहाँनिर हो भनेदेखि हाम्रो यो रानी स्ट्यान्डदेखि ठिक मुनि यो बाटो चाहिँ यस्तो भएको छ, रङ्गीतको बगार जस्तो। यो चाहिँ ड्राइभरहरू सम्पूर्ण मिलेर बनाउँदैछ, ढुङ्गा ल्याउनेले ढुङ्गा, ओछ्याउनेले ओछ्याउने गर्दैछ।
सामान पनि सामान बोक्ने ल्याएन बिचरा दिदीले यति कष्ट गरेर सकाइदिइरहेको छ।
सामानहरू हेर, यहाँ गाडी नचढेर बिचरा हेर सिलिन्डर बोकेर लानु पर्दैछ, यस्तो छ अब हालत। हेर्नुहोस् बाटो, गाडी कुद्ने बाटो हो यो। अब यता चाहिँ सोलिङ गरिसक्यो, यो चाहिँ बिहान डल्लै थुप्रेको थियो र मिलाइसक्यो र पनि अब यसमा कहाँ गाडी चढ्छ, सानो गाडी चढ्दै चढ्दैन नि।
पिकअप त हामीले माल बेचिसक्यो भन न दिदीहरू।
ढुङ्गा चाहिँ ल्याउँदैछ यहाँनिर हो। खोलाकै बगर बराबर छ नि।
बिहान त त्यस्तै थियो नि।
चिया बाँड्दैछ।
बजारमा साला खाला किनेको ढुङ्गा भन्दा त किलोको हिसाबमा आज गोटा पाउँदैन त ढुङ्गा पनि भन।
अब के गर्नु र, यो जग्गामा यति भए पनि ढुङ्गा पायौँ हामीले झन्न, होइन हो कि होइन? यहाँ त ढुङ्गा त
सन्दुक त पाएन, ढुङ्गा चाहिँ पायो हामीले हो।
सुनको भाउ छ नि त यहाँ त ढुङ्गा त। अन्त आम्बो,
यहाँ पानी पऱ्यो कि यसरी सुनको
अब कन्ट्र्याक्टरहरूले ठिका लिनेलाई त यस्तो हालिरहेको छ भनेदेखि त हामीले त ढुङ्गा पायौँ नि त। पैसा थाप्नेलाई त यस्तो हालिरहेको छ भने हामीले त ढुङ्गा पायौँ नि त। यो त ढुङ्गा हो नि त। लु मजाले खाइदियो चिया चाहिँ।
मेन कन्ट्र्याक्टर चाहिँ उहाँ रहेछ, उहाँलाई चाहिँ ब्ल्याक लिस्ट गरिदिनु भनेर उहाँको अनुहार देखाएको त।
उहाँको अनुहार देखाइदिइहाल्नु।
बिचरा उहाँले त हिजो कस्तो हम्बर हानेको छ हिजोको युट्युबमा है, हिजोको भ्लगमा हेरेको छ नि।
उहाँको हम्मरमा बल बेसी भएर
हेर हिजो हम्बर हानेको आज ढाँडै कुब्रो भइरहेको छ बिचराको। अन्त
उहाँको हम्मरमा आएको हम्मर त लाग्दैन भन्छ।
सही हो, झामपलकै काम चाहिँ यही। यत्रो कुटेर के गर्नुबाट तपाईँ झ्याम्पल
ढुङ्गा चाहिँ हामीले यहाँ तलबाट ओसार्दैछौँ गाइस है। यहाँ चाहिँ ढुङ्गा निकाल्दैछ है, त्यो ढुङ्गा ल्याएर चाहिँ हाल्दैछौँ हामीले। यो चाहिँ प्राय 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 हाम्रै स्ट्यान्डको छ, एकजना दुईजना चाहिँ हाम्रो राजबाडी स्ट्यान्डबाट पनि आइदिएको छ दाजुहरू सकाउनु है।
गाडी नम्बर एकजना दुईजना र चार पाँचजना।
चार पाँचजना है। किनभनेदेखि यो सबैजना कुद्ने बाटो हो, त्यो भनेर चाहिँ आइदिएको छ।
यो चाहिँ राजबाडीको लाइफ लाइन हो।
राजबाडीको लाइफ लाइनै हो नि। यस्तोमा गाडी कुदाउनु पर्छ, हेर्नुहोस् त लु। अन्त यी गाडी कुदेको हेरिहाल, लु हेरिहाल, लु हेर, लु हेर।
अस्तिसम्म घोडा गाडी त्यहाँ यो बाटो बनेर चाहिँ गाडी कुद्नु थाल्यो है। भाइ त हल्लिँदै कुदाउँछ अन्त। गाडीमा हालेर घर घर तानिँदा अहिले त लेडिज।
खेतमा चाहिँ काम गरेको रहेछ, खेतमा चाहिँ काम गरेको रहेछ। बिजोग भयो, हरि बिजोग भयो, गाडी त तानेन हो। हरि बिजोग, हरि बिजोग, आउनुहोस् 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 आउनुहोस्।
अरे बिजोग पार्किङ लिँदैन हामी।
हेर्नुहोस् नम्बर गाडी।
ल त्यो गयो, ढुङ्गा आइगयो ढुङ्गा।
ठुलो ढुङ्गा है, ठुलो ढुङ्गा।
जस्तो मान्छे त्यस्तै ढुङ्गा लिएर डल्लो नि डल्लो।
कस्तो नापेर।
अम्बो अचार पिस्ने नै लिएर आएछ त। के भन्नु के भन त, अब ग्यारेजको मान्छेले चाहिँ क्रन्टेल तयारी पार्दा हुने रहेछ।
त्यो उस्तो तान्ने छ नि, त्यसमा ल्याइदिनु जान्छ।
अब कतिजनाको क्रन्टेल जाने, अब ग्यारेजको धन्दा होला जस्तो देख्दैछु म त।
तान्नेमा ल्याइदियो भने त हामी यहाँ खन्दै हालिदिँदैछ नि त।
तिमी चाहिँ गिटी यस्तो ढुङ्गा नओसार न, ठुल्ठुलो ल्याउ न।
आउनु आउनु न, आउनु न,
आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस् आउनुहोस्
ल आउनु न।
आउनुहोस्, बिस्तारै जानुहोस् जानुहोस् बिस्तारै,
फेमस के अरे उयो गरिदिनु, भाइरल गरिदिनु है, भ्लग बनाउँदै थिएँ।
बिस्तारै।
गोर्खाल्यान्डको बाटो यस्तो छ भनेर हाल्नु त।
केसको बाटो अरे?
गोर्खाल्यान्डको बाटो
गोर्खा लाइनको बाटो? यो गोर्खा लाइन होइन, यो टोड्का लाइन हौ।
त्यो सबै मासु र भातमा बिक्री भएको। लास्टमा
यसलाई कहाँ गोर्खा लाइन भन्छ, यसलाई टोड्का लाइन भन्छ।
होइन, मासु मात्रै
यो चाहिँ टोड्का लाइन हो, गोर्खा लाइन होइन। थाम्देऊ न, थाम्देऊ न, पछाडिबाट भरे बोङ्लुङ्ग लड्यो भने।
भएर हामी मोबाइल धर्थ्यो नि। हजुर। मैले पाएको नि। ए है छैन।
लु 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 लु, गयो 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 गयो, नडराइ गयो नडराइ गयो, लड्यो भने हामी उठाइहाल्छौँ। समातेको छौ।
जानु जानु लड्दैन।
Thank you, thank you.
तपाईँले के भन्नुभयो मलाई?
होइन, भिडियो भाइरल पनि हुन्छ, त्यतिकै राख्नुहुन्छ।
म मात्रै हेर्छु नि बेलुका।
साँच्ची पो त?
साँच्ची हो छ।
हाम्रो हेर्नु है, यहाँनिर नेताजीहरू सबैजना।
फेरि भनिदिनु न, फेरि भनिदिनु।
होइन, लु राम्ररी, लु राम्ररी भनिदिनुहोस्, के भन्नु छ लु भन्नु।
भन्दिनँ, के पनि भन्दिनँ कि नेताजीहरू हेरिदिनु, बाटो कस्तो हामीलाई प्रब्लम भइरहेछ।
यहाँ पनि अहिले मरदहरू नभए लडिहालेको तपाईँ।
अहिले लडिहालेको थिएँ नि म त कि होइन, हाम्रो दाजुभाइहरू यस्तो बाटो भयो भने कसरी गरेर खान्छ?
हाम्रो दिदी झन्डैले बाटोमा झर्ना झऱ्यो, भर्खर झर्ना झन्डैले दियो है।
कहिले?
यो त मिनी जेसिबी नै रहेछ नि त, गाडाङ गुडुङ चोर्दो रहेछ। मिनी जेसिबी नै रहेछ नि, गाडाङ गुडुङ चोर्दो रहेछ नि त हौ। सुतेको जिउमा लुकेको कला त यसलाई भन्छ नि। भागेर लु बाटो नचढेर, गाडी नचढेर तल्ल देखेको छ गाडी। हेर्नुहोस् है त, बिचराहरू हिँडेर आउँदैछ। बाटो यस्तो छ, हालत यस्तो छ। बनाउँदैछ युवा भाइहरूले। मेरो ढुङ्गा लाउने ल्याउने टर्न फेरि पऱ्यो, फेरि ल्याउनु जाँदैछु, फेरि ढुङ्गा लिएर आउने हो। उहाँले लगेर जाँदैछ ढुङ्गा। ए केटी यहीँ अनलोड गरिदियो बरु। बिजोग भयो, बिजोग भयो, बिजोग भयो।
यता छ त, यतापट्टि पुरै छ त ठाउँ। आफ्नोपट्टि राखेर जानु भन न, आफ्नोपट्टि। आफ्नोपट्टि राखेर जानु भन न, आफ्नोपट्टि ट्याप्पै।
डल्लो हाल्नु, डल्लो।
आफ्नोपट्टि राखेर जानु त, आफ्नोपट्टि राखेर जानु त पुरा।
यस्तो बिजोगले गाडी कुदाउनु पर्दैछ, हेरिहाल्नुहोस् त्यो। लु हेर्नुहोस् गाइस, हामी रानी टी स्ट्यान्डबाट चाहिँ ढुङ्गा दिएको है, र तल राजबाडी स्ट्यान्डबाट चाहिँ केटाहरू बनाउनु आएको, र हामीले चाहिँ ढुङ्गा ओसार दिँदैछौँ, उहाँहरूले चाहिँ बनाउँदैछ हो, र हामी पनि सघाउँदैछौँ है। यहाँ चाहिँ ढुङ्गा चाहिँ एकदमै किम्ती छ नि त, र हाम्रो स्ट्यान्डबाट चाहिँ ढुङ्गा दिएको हो, र हामीले चाहिँ यहाँनिर चाहिँ राजबाडी स्ट्यान्डबाट चाहिँ आएर चाहिँ आउने काम गर्दैछ है। कस्तो लाग्यो आजको कन्टेन्ट तपाईँहरूले जरुर कमेन्ट जरुर गर्नुहोस् है त। ल।